प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। सिक्किमका तीनवटा समष्टिमा आज उपचुनाव शान्तिपूर्वक सम्पन्न भएको छ। उम्मेदवारी दिएका 15 जना उम्मेद्वारहरूको निधारमा सिक्किमे जनताले भाग्य लेखेका छन्। सिक्किमको 56वटा मतदान केन्द्रमा 44,534 जना मतदाताहरूले तीनवटा समष्टिको उपचुनावमा मतदान गरेका छन्। पूर्व सिक्किमको मार्तम, रुम्तेक र गान्तोक समष्टिमा 6-6 जना उम्मेद्वारीहरू चुनावी मैदानमा थिए भने दक्षिण सिक्किमको पोक्लो कामराङ समष्टिमा 3 जना उम्मेद्वारीहरू रहेका थिए। नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मियरले सँगसँगै अन्तरिक्ष यानबाट बाहिर निस्किएर स्पेस वकको नयाँ कीर्तिमान रेकर्ड बनाएका छन्। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएस को बिग्रिएको एउटा उपकरण फेर्न उनीहरूले आइएसएस बाहिर 7 घण्टा बिताएका हुन्। महिला अन्तरिक्ष यात्रीहरू मात्र कुनै यान वा केन्द्र बाहिर निस्किएर अन्तरिक्षमा हिँडेको यो पहिलो अवसर हो। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार कोक यसअघि 4चोटि अन्तरिक्ष यान बाहिर निस्केकी थिइन्, तर मियरका लागि यो पहिलो र दोस्रो अनुभव रहेको थियो। परीक्षार्थीलाई अरूको उत्तर पुस्तिका हेर्न नदिने अनौठो उपाय आलोचना भएपछि क्षमादान। कार्डबोर्डका खाली बक्साले टाउको छोपेर परीक्षा दिइरहेका विद्यार्थीहरूको तस्बिर सार्वजनिक भएपछि भारतको कर्नाटक राज्य स्थित एउटा कलेजले क्षमायाचना गरेको छ। तस्बिर भगत फ्री युनिभर्सिटी कलेजमा रसायन शास्त्रको परीक्षा हुँदै गर्दा खिचिएको थियो। विद्यार्थीहरूले एका अर्काको उत्तर पुस्तिका हेर्न नसकुन् भनेर त्यो अनौठो उपाय अपनाएको बताएको छ। परीक्षार्थीहरूले आफ्नो उत्तर पुस्तिकामा मात्र हेर्न मिल्ने गरी बक्सामा प्वाल पारेका थिए। नेपाल, भारत र बंगलादेश बीच निर्वाध सवारी साधन सञ्चालनका लागि ढोका खोल्न मोटर भेहिकल एग्रिमेन्टमा तीन देशबीच सहमति भएको 4 वर्ष बित्दा समेत ठोस प्रगति हुन नसकेको जानकारहरूले बताएका छन्। नेपाल सहित भारत र बंगलादेशले सम्झौताका मर्यादामा सहमति जनाउँदै आआफ्ना मुलुकका मन्त्री परिषदबाट स्वीकृति लिने र त्यसका आधारमा सम्झौतामा हस्ताक्षर गरी अघि बढ्ने योजना रहेको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पेश गरेको सम्झौताको मर्यादा अनुमोदन नगरी थप तयारी र स्पष्टता आवश्यकता रहेको भन्दै मन्त्री परिषदले फिर्ता गरिदिएको छ। भारतले दक्षिण एसियाली सहयोग संगठन सार्क मार्फत उक्त सम्झौता अघि बढाउन चाहेको भए पनि पाकिस्तानको अनिश्चितका कारण उसले भुटान सहित 4 राष्ट्रमा सीमित गर्ने गरी सम्झौता अघि बढाएको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा आयोजित दोस्रो एसियाली नेपाली साहित्य सम्मेलन तथा विश्व काव्यगोष्ठी दार्जिलिङको पायल रिसोर्ट होटलमा चलिरहेको दोस्रो दिनको कार्यक्रमहरूमा काव्यगोष्ठी, भारतका एनबीयूका प्राध्यापक कृष्ण खताने, नेपाल त्रिविका प्राध्यापिका ज्ञानु दाहालको कार्यपत्र प्रस्तुति, सिक्किमका साहित्यकारहरूबाट कविता पाठ र नेपाली साहित्यमा भारतीय नेपाली साहित्यको योगदान विषयमा कार्यगोष्ठी, प्यानल डिस्कसन रहेको थियो। सिक्किमका साहित्यकारहरू रुद्र पौडेल, डाक्टर पुष्प शर्मा, युवा बराल, मीना सुब्बा, मणिका शर्मा, रत्न सुब्बा, विजय बान्धवा, टेकबहादुर छेत्री, डाक्टर कविता लामा, पंकज गिरी आदिको विशेष उपस्थिति रहेको थियो। पश्चिम सिक्किमको रिन्चेपोङ याक्सुम सडक स्थित रातो माटे डाँडा खण्डमा SK02J1124 नम्बरधारी ट्याक्सी वाहन दुर्घटनामा परेको छ। पश्चिम सिक्किमको चर्चित पर्यटन स्थल पेलिङ स्थित साङ्गा चोलिङ परिसरमा रहेको चेरेन्जीको दर्शन गरी फर्किने समय उक्त दुर्घटना घटेको हो। प्राप्त जानकारी अनुसार वाहनमा 3 जना महिला र 7 जना पुरुषहरू थिए। उक्त घटनामा एकजनाले ज्यान गुमाएका छन्। घाइतेहरूलाई स्थानीय युवाहरूको सहायतामा तत्काल रिन्चेपोङ प्राथमिक स्वास्थ्य केन्द्रमा भर्ना गरिएको छ। ती घाइतेहरूमध्ये गम्भीर घाइतेलाई उपचारको निम्ति त्यहाँबाट अन्यत्र लगाएको थाहा लागेको छ। स्वामी बाल तपस्वी सद्गुरु ओमानन्द परम गुरु हजुर आज सिक्किमबाट नेपालतर्फ प्रस्थान गर्नुभएको छ। धेरै लामो समय अवधिपछि सिक्किमलाई करिब 11 दिनको बहुमूल्य समय दिनुभएको थियो। भारत दक्षिण अफ्रिका बीच चलिरहेको 3 टेस्ट मध्ये आजको तेस्रो टेस्टको 3 दिनको खेला समाप्त भएको छ। दुईवटा म्याचमा आफ्नो धमाकेदार जित हासिल गरेको मेजबान भारतले तेस्रो म्याच पनि लगभग आफ्नो गोजीमा पारिसकेको छ। पहिलो इनिङ्समा रोहित शर्माको दोहोरो शतक र अजिङ्क्य रहाणेको शतकीय पारीले हासिल गरेको 497 रन अफ्रिकाले 20 विकेटमा पनि लक्ष्यको नजिक पुग्न सकिरहेको छैन। पहिलो पारीमा केवल 162 रनमा समेटिएको अफ्रिकी टिमलाई भारतले दोस्रो इनिङ्समा ब्याट नै नसमाती पहिलो इनिङ्सको रहल 335 रनलाई नै लक्ष्य बनाएर उत्रेको अफ्रिकी टिम पुनः भारतीय गेन्दबाजको जालमा फ्लप रह्यो। खेलको निर्धारित समयसम्ममा मोहम्मद शमी, नदिम र जडेजाको दुई दुई विकेट र उमेश यादवको 3 विकेटले केवल 132 रनमै 8 विकेट गुमाइसकेको छ। भोलि चौथो दिनको पहिलो चरणमै भारतले क्लिन स्वीपको ऐतिहासिक बिगुल फुक्ने क्रिकेट एक्सपर्टहरूको दाबी रहेको छ। हवस् त आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।